म म्याम सचिव हुँदाखेरि हामी सायद त्यति बेला कर्णालीमा काम गर्थ्यौँ। 16-17 वर्ष भइसक्यो। हामी आज चार तल्ला माथि घरमा छौँ, सायद परिवर्तन यो पनि होला। तर मेजर हामीले त्यति बेला पनि जुन कर्णालीमा काम गर्दाखेरि म्यामलाई आएर यो छैन, त्यो छैन, म्यान पावर छैन भनेर भन्ने कुराहरू पनि आज पनि खासै त्यो चेन्ज चाहिँ भएको छैन। मेबी हामीले आफ्नो वर्क फ्लो नै राम्रोसँग चाहिँ डिटरमाइन गर्न सकेनौँ कि, हामीले प्रायोरिटाइज गर्नुपर्ने कुराहरू गर्न सकेनौँ कि होइन। अब हामीहरू यहाँ म्यामलाई कुरेर बस्दा बस्दै कतिजना पेसेन्ट्सहरू हाकिम साहबको साइन गराउनु पर्ने भन्ने, कहिले कुन कुन के कुराको रिफरलको फर्म, कहिले के कुराको रिफरलको फर्म होइन। हामीले डेस्टिनेसन यहाँ जाने हो, बिरामीले सर्भिस पाउने हो चाहिँ भनेर भन्यौँ, तर त्यसको वर्क फ्लो के हो? इभन हामी डक्टर राजन र म नै डिस्कस गर्दै थियौँ, यो बिमामा रिफर किन गर्नुपर्ने हो, कसरी गर्नुपर्ने हो होइन। सिमानामा भएको मानव तपाईँको मानखोला नजिकै गाउँमा भएको मान्छेले भेरी अस्पतालमा उपचार गराउनको लागि गुलेरिया उल्टो बाटो गएर आउनुपर्ने, यस्तो खालको कुराहरू हामीले वर्क फ्लो चाहिँ डिटरमाइन गर्न सकेनौँ म्याम। यसले गर्दाखेरि मान्छेहरूलाई अनावश्यक दुःख भइरहेको छ। मानव राजापुरको एकजना थारू क्यान्सर उपचारको लागि भरतपुर गयो, फेरि सिफारिस लिन राजापुरै आउनुपर्ने कारण के हो? अथवा यसले चाहिँ के भइरहेछ भन्दाखेरि मान्छेहरू यो सिफारिसको कुराहरूले गर्दा, अनावश्यक सिफारिसको कुराले गर्दाखेरि, हुन त हामीले आफ्नो वडामा गयौँ भने यहाँ हामी भएको सबै डक्टरहरूलाई पनि निज एकदम विपन्न भएको भएर चाहिँ आर्थिक रूपमा सबले दिनु भनेर हाम्रो जुनसुकै वडा अध्यक्षले पनि त्यो चिठी लेखिदिन्छन् भने हामीले यो बिरालो किन बाँधिरह हो, श्राद्धै गर्नु छ भने होइन। सो यस्तो खालको प्रोसिजरल ह्यासल्सहरू चाहिँ हटाइयोस् भन्न म चाहन्छु, किनकि कतिपय धेरै कुराहरू गर्न सकिएला नसकिएला, हाम्रो बजेटको नर्म्सहरू आफ्नो ठाउँमा छ, त्यो पनि हामी सबैले बुझेका छौँ होइन। जहिले पनि कुरा गऱ्यो भने मान्छे चाहियो भने ओएनएम भन्छौँ हामी, सामान चाहियो भने पैसा छैन भन्छौँ। यो ग्राउन्ड रियालिटी त यही हो नि त म्याम होइन। त्यसकारण let's focus होइन। इभन भेरीको लागि पनि 1395जना चाहिँ म्यान पावरको लिस्ट मै हुँदाखेरि हामीले फरवर्ड गरे हो, कहिले पनि आउँदैन भने बरु लोकल इन्स्टिट्युसन्सहरूलाई नै इम्पावर गरौँ होइन। हाम्रो चाहिँ एकदमै हस्पिटल स्पेसिफिक केही इन्डिकेटर्सहरू बनाएर चाहिँ यो कुरामा मापदण्ड कहाँ पुग्यो, हामी एमएसएसको लागि भनेर आए जस्तो गर्छौँ। अघि हाम्रो भर्खर सिस्टरहरूले भन्दै हुन्थ्यो तन्ना सन्ना पुरै चिटिचाट पार्छौँ होइन, यसो चाहिँ भएको भए नभएको क्यान्टिन स्यान्टिनहरू राख्छौँ होइन, पुस्तकालय बनाउँछौँ, नम्बर ल्याउँछौँ, त्यसपछि भोलिपल्टदेखि त केही पनि छैन। सो हाम्रो इम्प्रुभमेन्टको इन्डिकेटर्सहरू मान्छे कति सेटिस्फाइड छन् त्यसलाई बनाउँ। हामीले यहाँबाट सर्भिस लिएर गएको बिरामीहरूलाई गेटमा बसेर सोधौँ न, बरु डिस्गाइजमा हामी एकदमै सुटेड बुटेड होइन कि गरिब मान्छे भरे गएर चाहिँ सोधौँ उनीहरूलाई भेरी अस्पतालबाट पाउने सेवा। भेरीको मात्र कुरा होइन, यो नेपालको सबै अस्पतालको होइन। एउटा सामान्य मानव 100 रुपियाँको औषधि लिनको लागि उसले कति ठाउँमा गएर साइन गराउनको लागि कति चाहिँ उसले चाहिँ हन्डर पाउनु पऱ्यो, यो खालको एकदम स्पेसिफिक इन्डिकेटर्सहरू बनाएर is of service टेकिङलाई गरौँ। अब अरू कुराहरू त अस्पतालमा लाइन के अरे भिड हुन्छ भन्छौँ, भौतिक संरचना भयो भने न भिड नहुने हो। अस्पतालमा अपरेसन लिनको लागि टाइम लाग्छ, पालो लाग्छ, 6 महिनापछि आउँछु भन्छौँ, ओटी भयो भने अपरेसन गर्ने हो होइन। त्यसकारण अब म त खास मलाई त धेरै केही अब भनेर पनि 18 वर्ष भइसक्यो गराउनु थालेको, we are still stuck here. So मलाई त नाम देखेर नबोलिरहन नसकेर मात्र बोलेँ। Thank you ma'am.